लाग्छ, रक्सी एक क्वार्टरले खुट्टा लररिन्छ, तर खोपले चाहिँ के गर्छ थाहै हुँदैन। तर खोप यस्तो हो, त्यो चाहिँ जतिखेर रोग आउँछ, त्यो टाइपको रोग आउँछ, त्यसले तब सक्रिय हुन्छ। त्यसैले ट्रेड युनियन आन्दोलन चाहिँ तानाशाह विरुद्धको खोप हो अरे, तानाशाही विरुद्धको खोप भनेर ट्रेड युनियन आन्दोलनलाई भन्ने गरेको छु मैले चाहिँ। त्यसैले अब म सुरु गरेँ। हामी यस्ता थियौँ, हाम्रा पुर्खाहरू यस्ता थिए। अनि बिस्तारै हामी संरक्षण खोज्यौँ, राज्य बनायौँ, राजा बनायौँ। राजाले अलिअलि हामीलाई नुन खान सिकायो, नुनमा लोभ्यौँ। ल त नुन खान्छस् भने मेरो सेवा गर भन्यो। अनि त्यसपछि सेवा गर्दा गर्दै उसले चाहिँ नुनलाई सल्ट भन्यो, सल्टबाट सोल्जर भयो, सेनामा गयौँ। त्यही सेना र बन्दुक हामीले जिम्मा दियौँ र तर त्यो बन्दुक आफैमा जनतामा संरक्षणको नाममा राजाले पड्काउन थाल्यो। त्यसपछि हामी दास बन्न थाल्यौँ। दासत्व प्रथाको सुरुवात 10,000 वर्ष अगाडि, बिसिसी अगाडि भन्छ, त्यहाँबाट सुरु भएछ। हेर्नुहोस् यहाँ। अनि यो पश्चिमतिरको कुरा हो। र बिस्तारै हामी फेरि मान्छे सबैभन्दा हिंस्रक जनावर अरे। अरू पशुहरूमा चाहिँ आफ्नो गुण अथवा अवगुण हुन्छ, सर्पको विष हुन्छ, अवगुण हो, तर त्यसैलाई औषधि बनाइन्छ, त्यो एउटा गुण पनि हो। तर मान्छेमा चाहिँ सारा संसार जीवहरूका गुण अवगुणहरू रहेको हुन्छ अरे मान्छेमा चाहिँ। त्यसैले मान्छे जति खतरनाक कोही हुँदैन भनेर मान्छेलाई बन्दुकले पनि तर्न लाउन नसकेपछि उसलाई दिमाग भुट्ने केही चिजहरू चाहियो। ऊ केमा डराउँछ भनेपछि धर्म, कर्म, भूत, प्रेत, पाप, यसमा डराउन थालियो र धार्मिक ग्रन्थहरू उत्पत्ति भए। भन्छ सर्वे भवन्तु सुखिन भनेर पूर्वमा सुरु भयो। त्यस्तै बाइबल, यी यस्ता यस्ता कुराहरू भए र पछि बुद्धित्व पनि आयो नेपालमा। अनि बिस्तारै यो सँगसँगै पनि यसले पनि सकिएन, मान्छेलाई सकिएन। बिस्तारै त्यो तानाशाहीको विरुद्ध, शोषणको विरुद्धमा गिल्डहरू, चर्चहरूमा मान्छेहरू भेला भएर सङ्गठित हुन थाले। र सबैभन्दा सङ्गठितको विद्रोह चाहिँ फिराउन भन्ने राजा थियो, त्यसको विरुद्ध स्पार्टाकस भन्ने दासको नेतृत्वमा दासहरू सङ्गठित भएर त्यो राजालाई बाँधेर राखेर राज्य सत्ता कब्जा गरे। तर पछि फेरि डिफिटेड भयो र पहिलो विद्रोह पृथ्वीमा यही मानिन्छ। यसरी स्पार्टाकसबाट सुरु भएको विद्रोह बिस्तारै बिस्तारै फैलिँदै गयो। हेर्दै जानु स्लाइडमा। त्यसपछि नजिकै चिनमा पनि विद्रोह भएको पाइन्छ। त्यहाँ 3 लाख मान्छेलाई मारेका थिए। त्यसै नै अघि मैले भने साल्ट, स्यालेरी, सोल्जर, यसरी चाहिँ हामी सेनामा पुग्यौँ र यसरी दासलाई बाँधेर पनि बेचिन्थ्यो। यो कुराहरू तपाईँले सिकाइसक्नु भएको छ। त्यसपछि नयाँ नयाँ विचारहरू आए। सबैभन्दा पहिलो विचार कन्फ्युसियसको थाहा होला तपाईँहरूलाई। कन्फ्युसियसले आफ्नो विचारहरू राख्नुभएको थियो। त्यसपछि अरस्तु भन्नेले आफ्नो विचार राख्नुभयो। बिस्तारै राज्य कसरी सञ्चालन हुनुपर्छ भन्ने विचारहरू यी विचारकहरू प्रादुर्भाव भए। त्यसपछि प्लेटो, थाहा छ तपाईँहरूलाई, समानताको एउटा प्रवर्तक मानिन्छ, प्लेटोलाई विचारको प्रवर्तक मानिन्छ। र प्लेटो पछि अनि बिस्तारै यो औद्योगिक क्रान्ति सुरु भयो, प्रविधिहरूको विकास भयो र 1313मा ब्रिटेनमा एग्रिकल्चर मजदुरहरू अगाडि आए। यो सब इतिहासहरू हेर्न पाउनुहुन्छ, हेर्नुहोला। अनि त्यसपछि आयो समाजवादको नाम। यो समाजवाद कसले निकाल्यो? हामी पनि सबै समाजवादी भन्छौँ। ट्रेड युनियन पनि राजनैतिक सिद्धान्तको आधारमा ट्रेड युनियन चलेको छ। ट्रेड युनियनको राजनीतिक सिद्धान्त छ। त्यसैले यो चाहिँ सोसलिस्टहरू सेन्ट साइमन र रोबर्ट आवेनले जब उद्योगहरू खुल्न थाल्यो र डिस्प्युट हुन थाल्यो र कहिले मालिकले बन्द गरिदिने, कहिले मजदुरले बन्द गरिदिने, यो डिस्प्युटलाई चाहिँ समाधान कसरी गर्ने भन्ने चाहिँ यिनीहरूले एउटा फिलोसफी डेभलप गरे र त्यसले चाहिँ त्यसमा समाजवादभित्र सेन्ट साइमन र रोबर्ट आवेनले, सेन्ट साइमनले विचार उत्पादन गरे र समाजवादको, र रोबर्ट आवेन चाहिँ उद्योगपति थिए आफै पनि, उनले प्रयोग गरे। प्रयोग के गरे भने उनको धेरै फ्याक्ट्रीहरूमा काहीँ ट्रेड युनियन खोल्न दिए, काहीँ दिएनन्। त्यसको परिणाम एकै वर्षमा के आयो भने जहाँ ट्रेड युनियन हुन्छ त्यहाँ त्यो उद्योग चाहिँ फर्स्ट आयो। त्यहाँ मजदुरहरूले एउटा नेता चुने, हजारौँ मजदुरहरूको त नेता हुनु पर्यो, जेन्जी जस्तो त हुनु भएन। त्यसैले एउटा लिडर चुनेर त्यसको प्रतिनिधित्व गर्यो भने त्यो डिस्प्युटलाई रोक्न सकियो भन्ने हिसाबले चाहिँ उनीहरूले यो प्रयोग गरे। प्रयोग गर्दाखेरि चाहिँ त्यही मजदुरसँग, मजदुरको नेतासँग चाहिँ वार्ता गर्न थाल्यो र त्यो फ्याक्ट्री पनि बन्द भएन, यता मजदुरको डिबेटमा पनि अगाडि आएर द्वन्द्व समाधान भयो। त्यसैले ट्रेड युनियनलाई द्वन्द्व समाधानको चौतारी भनिन्छ। त्यसैले ट्रेड युनियनलाई कारखानाबाट प्रजातन्त्रको उद्गम स्थल हो भनिन्छ। ट्रेड युनियन किन लाग्यो? तपाईँ किन लाग्नुभयो ट्रेड युनियनमा? हावामा लाग्नुभयो, विदेश जान लाग्नुभयो या नाराबाजी मालिक थर्काउन लाग्नुभयो? होइन, यो एउटा सिद्धान्तमा आधारित भएर हामी लागेका हौँ भन्ने कुराहरू चाहिँ बुझ्नु पनि पर्यो। त्यसैले यो ट्रेड युनियनहरूले आपसमा प्रतिष्ठान गठन गर्दा इलेक्सन गर्छ, नेता चाहन्छन्, चुनाव गर्छन्। ट्रेड युनियन मात्रै, ट्रेड युनियन कङ्ग्रेसका मात्रै कतिवटा वर्षमा चुनाव हुन्छ थाहा छ तपाईँहरूलाई? एउटा डाटा छ, झन्डै 1 लाख चुनाव हुन्छ। 1 लाख चुनावमा हामी भाग लिइरहेका छौँ ट्रेड युनियनका भाग। ट्रेड युनियनका विभिन्न आबद्ध सङ्घ, यो अब हाम्रो 27वटा छ, त्यसका प्रतिष्ठानदेखि जिल्ला डाइभिजनदेखि र यी आबद्ध सङ्घका कारखानाहरूदेखि झन्डै 1 लाख चुनावमा हामी भाग लिन्छौँ। त्यसैले हामी प्रजातन्त्रका पौरखी हौँ, प्रजातन्त्रको प्रयोगशालाका वैज्ञानिक हौँ भनेर हामी गर्व गर्नु पर्यो। यो हिसाबले ट्रेड युनियन आन्दोलन यसरी हामी अगाडि बढाउँदै आयौँ र बिस्तारै सामाजिक सुरक्षाको कुराहरू आयो र जर्मनमा बिस्मार्कले चाहिँ सामाजिक सुरक्षा अवधारणा लिएर आउनुभयो। अब यो दास क्यापिटल भन्ने नाम सुन्नुभएको छ, कार्ल मार्क्सको हो। तर कार्ल मार्क्स भन्दा अगाडि समाजवादको कुरा सेन्ट साइमनले गरेका थियो र कार्ल मार्क्सले चाहिँ साम्यवादसम्म पुग्न सकिन्छ भन्ने कुराहरू गरे। अहिले कम्युनिस्टहरूले चाहिँ साम्यवादी धारमा जान्छौँ। साम्यवाद भने के हो? न कसैको घर हुन्छ, सबै एकै ठाउँमा बस्ने, पौरख गर्ने, खाने, व्यक्तिगत प्रपर्टी हुँदैन भन्ने थियो भने यो रोबर्ट आइभन सेन्ट साइमनले चाहिँ के भने, होइन, मान्छेको अवस्था, बुद्धि, क्षमता फरक हुन्छ, फरक हिसाबले उसले कोही पाइलट हुन्छ भने कोही ठेला चलाइरहेको हुन्छ, फरक अवस्थामा आर्जन पनि फरक हुन्छ। त्यसैले त्यो आर्जनमा जति बेसी हुन्छ त्यसमा राज्यले कर लगाउने र त्यसलाई चाहिँ समाज कल्याणमा लगाउने र गरिबमा बाँड्ने, राज्य कल्याणकारी हुनु पर्यो भन्नेमा जाने भन्ने चाहिँ उनीहरूको अवधारणा हो। प्रजातान्त्रिक समाजवाद भन्छन् त्यसलाई। डेमोक्रेटिक सोसलिजममा हामी गयौँ, त्यसमा सोसलिजममा डेमोक्रेटिक थपिएर हामी अगाडि बढेका छौँ। हाम्रो चाहिँ समाजवाद, साम्यवाद कहिल्यै हुन सक्दैन भन्ने चाहिँ हाम्रो अवधारणा हो। तर के भने साम्यवाद हुन्छ, यो 3 तले घर, 5 तले बिल्डिङ चाहिँ म तँलाई दिन्छु भनेर भुलभुलैयामा नपारौँ भन्ने चाहिँ यो अवधारणाले हामी अगाडि बढेका छौँ। यो हुँदाहुँदै बिस्तारै मजदुर आन्दोलन अगाडि बढ्यो र हुँदाहुँदै हुँदाहुँदै 1890मा आइपुग्यौँ र त्यही अमेरिकन आन्दोलनलाई अगाडि बढाउँदै हामी अहिले त्यही इतिहासलाई दोहोऱ्याउँदै हामी चाहिँ यो मेडे मनाउँदै अगाडि बढेका छौँ। तर यहाँ अलिकति फरक कुराकानी यो इन्टरनेसनली हो। मैले इन्टरनेसनल युनियनहरू, आबद्धहरू, यी सबै कुरा यो छोटो उसमा भन्न सकिएन। दोस्रो विश्वयुद्ध, प्रथम विश्वयुद्ध तमाम स्लाइडहरू छन्। यो कम्युनिस्टले यो के भन्छ, यो स्वस्तिक चिन्ह, यो हिटलरको कुराहरू छ होइन। यो अलिकति टाइमै लाग्छ। मुसोलिनीको कुरा छ, हिटलर मुसोलिनी कसरी उदय भयो, के भयो, त्यसमा मजदुरहरू कसरी भए, नेपालले के भाग लियो भन्ने कुराहरू छ। यो सबै इन्टरनेसनल पार्ट हो। अब हेर्नुहोस्, नेपाली काङ्ग्रेसमा किन सहभागी हुने? अब अहिले चाहिँ 7 बुँदे सम्झौता गरेको छ उसले, नेपाली काङ्ग्रेसले, तर हामी चाहिँ त्यसमा त्यसलाई लागू गराउन गइरहेका छैनौँ। यो हाम्रो विराटनगर मिल्स मजदुर सङ्घ भन्ने छ। तपाईँले ट्रेड कङ्ग्रेसको लिटरेचरमा हेर्नुभयो भने के भन्ने छ? विराटनगर मजदुर युनियन भन्ने छ। जिजाउ कहाँ काम गर्नुहुन्छ? विराटनगर जुट मिलमा। हामी इतिहासलाई अवमूल्यन गरिरहेका छौँ, इतिहासको गलत व्याख्या गरिरहेका छौँ। यो होइन, प्रमाणसहित बोल्नुपर्छ। त्यसैले तपाईँहरूले ट्रेड युनियनको अभियन्ताहरू हुनुहुन्छ, ट्रेड कङ्ग्रेसमा संलग्न हुनुहुन्छ, यो सूचना हो 3 सालको राणाले जारी गरेको त्यतिखेरको। त्यसैले यो सबै आइसिएफ इन्टरनेसनल युनियनहरू अब मा पनि समाजवादी र साम्यवादी धारहरूले अन्तर्राष्ट्रियकरणहरू भए। यी सबै कुराहरू मैले यसमा राखेको छु। अब यो मजदुरहरू कति शहीद भए ट्रेड कङ्ग्रेससँग लिस्ट छ, तपाईँको जिल्लामा कति शहीद भए लिस्ट छ, तपाईँको जिल्लाको इतिहास तपाईँसँग छ। यो सबै राख्ने दायित्व हो कि होइन, अथवा ट्रेड कङ्ग्रेससँग छ। यी सबै कुराहरू बेहोर्दै हामीहरू अगाडि बढेका छौँ र ट्रेड आन्दोलनलाई अलिकति इनर्जेटिक, ऐतिहासिक, वैचारिक हिसाबले अलिकति अगाडि बढाउन पर्छ भन्ने मलाई लाग्छ। मसँग 5 मिनट अर्को लिन्छु। अर्को नेपाल सम्बन्धी स्लाइड छ, यसलाई यो टेक्निकल्ली अब अलिकति अहिलेसम्म तपाईँहरूले नसुन्नुभएको नयाँ पाटोबाट मैले कुराहरू गरिरहेको छु। लेबर हिस्ट्री भन्छु म चाहिँ, मैले डिफाइन गरेको। हाम्रा साथीहरू कोही पनि सहमत छैन, यसमा विचार पनि गर्दैन। म आफ्नो हिसाबले म आफ्नो तर्क गर्छु, तपाईँहरू त्यसमा सहमत हुनुहुन्छ कि हुन्न त्यो तपाईँहरूको कुरा हो। अब हेर्नुहोस्, अघि मैले पश्चिमाहरूको दासत्वको कुराहरू गरेँ र त्यहाँबाट आएको स्पार्टाकसदेखि कुरा गरेँ, तर त्यो पूर्वमा त्यो छैन। हामी के भन्छौँ? सर्वे सब भवन्तु सुखिन सर्वे सन्तु निरामयाः। यो पूर्वीय हिस्ट्री हो। पूर्वीय हिस्ट्रीमा यसरी गएको छ, सबै चाहिँ सुखी हुन् भन्ने हाम्रो अवधारणा थियो, धार्मिक अवधारणा। अनि त्यसपछि अब राज्य व्यवस्थाको कुरा गरौँ। हामी के भयो भने काठमाडौँको खाल्डोमा मञ्जुश्री आएर, ठिक छ, मञ्जुश्रीले आएर चाहिँ पानी बगाएपछि यहाँ गोपाल वंशीहरू आए, गोपाल वंशीले राज्य गरे। त्यतिखेर पनि विद्रोह केही पनि थिएन, खेतीपाती गर्दै आनन्द थियो। त्यसपछि आए हेलम्बर किराँतकाल। किराँतकालमा पनि केही पनि छैन, नो डिस्प्युट, शान्त छ, सर्वे भवन्तु सुखिनः छ। त्यसपछि आयो लिच्छवीकाल। हेर्नुहोस्, यो मानव मुद्रा हो। कति सालमा लिच्छवीकाल? अब 1900 बिसी किराँतकाल होइन। अब लिच्छवीकालमा 450 देखि 750 बिसी। अब त्यसको पश्चिमा हिस्ट्रीमा त्यसलाई चाहिँ उ गर्नुहोस्, तुलना गर्नुहोस् भने पश्चिममा दासत्व बढेको बढै थियो, तानाशाही बढेको बढै थियो, युनानी राज्यहरू जति थिए होइन, तर पूर्वमा यो शान्त छ। त्यसपछि चाहिँ यो लिच्छवीकालमा अघि मैले मानव मुद्रा देखाएँ। लिच्छवीकालमा चाहिँ कर्मकर भनेर परिभाषित गरेको रहेछ काम गर्नेलाई, र अलिकति कानुन बनाएको रहेछ। त्यसैले त्यतिखेर कानुन बनायो भनेर कुनै मजदुरले माग गरेको थिएन, तर राजाले दिए, राजाले कानुन बनायो। शासकले कानुन बनायो भने त्यसलाई गोल्डन लेबर हिस्ट्री मान्ने कि नमान्ने, मेरो एउटा तर्क। त्यसपछि आयो लिच्छवीकाललाई स्वर्णकाल पनि मानिन्छ। जस्तो मुद्रा, त्योभन्दा अगाडि पश्चिमतिर मुद्रै थिएन, राज्य थिएन, 10-12वटा मात्रै राज्य थिए। त्यसपछि रोमन इम्पायर सुरु भएको थियो होइन। त्यसपछि आएर अब यो हेर्नुहुन्छ, यसको बारेमा थाहा छ तपाईँहरूलाई? कतिले हेर्नु भएको छ? यो चाहिँ अर्मीकोले चिनमा बनाएको मन्दिर हो। चिनमा बनाएको मन्दिर 1245 देखि 1306 इस्वीमा बनाएको मन्दिर हो। अब त्यतिखेर झन्डै 8जना अरू मान्छेहरू गएको थिए र उनलाई उनको शालिग बनाएर राखिएको छ। उनले त्यो मन्दिर बनाए बापत त्यहाँ धेरै मन्दिरहरू बनाए। र यो चाहिँ के मैले देखाइरहेको छु भने नेपालबाट त्यो समयमा स्किल मेन पावर गएको थियो बाहिर विदेशीबाट, र त्यो स्किल मेन पावरलाई शालिग समेत बनाएर पूज्य बनाएको थियो। नेपालमा लेबर मुभमेन्ट धेरै भएको छ, धेरै मजदुर आन्दोलनहरू भएको छ। विराटनगर जुट मिलमा एकजना महिला हुनुहुन्थ्यो, हडताली बजै हुनुहुन्थ्यो। कुनै मजदुरको शालिग छ? हामीले ट्रेड कङ्ग्रेसमा बिजाउको शालिग बनाएको छौँ, बाँकी राज्यले काहीँ शालिग केही बनाएको छ? छैन। यो हामीले पहल गर्ने कि नगर्ने? यो गोल्डन लेबर हिस्ट्री हो के? त्यसपछि अब आएँ मैले महेन्द्र मल्ल, 1617 देखि 1621। महेन्द्र मल्ललाई कसरी सम्झिनुहुन्छ तपाईँहरू? महेन्द्र मल्लले तलेजु भवानी मन्दिर बनाउनु भयो। त्यहाँ त्यो मन्दिरबाट हेरेर मान्छेको घरबाट धुवाँ निस्केको छ कि छैन भनेर त्यो राजाले हेरेपछि मात्रै आफू खान्थ्यो। भनेपछि कस्तो शासक रहेछ। उतातिर दासत्व आन्दोलन भइरहेछ, त्यत्रो आन्दोलन 1300 शताब्दीमा ब्रिटेनमा त्यत्रो आन्दोलन भएछ, यहाँ चाहिँ शासक त्यस्ता छ। यसलाई गोल्डन लेबर हिस्ट्रीको रूपमा राख्ने कि नराख्ने? त्यसपछि आयो, उहाँलाई त चिनिहाल्नुहुन्छ, पृथ्वीमान शाह। 1700 पृथ्वीमान शाहका बुवा नरभूपाल शाहले नेपालमा पनि केही दास प्रथाहरू सुरु भएछ। अब एकैचोटि त्यो मैले फर्केर आएँ यहाँ 17औँ शताब्दीमा। अब त्यसपछि उनले दासत्व राख्न पाइँदैन भनेर उर्दी जारी गरेको रहेछ नरभूपाल शाहले। त्यसपछि पृथ्वीनारायण शाहले पनि जारी गरेर त्यो नसिहत चाहिँ छ, मसँग कपी छ, कतिवटा आएछ। अब यो जङ्गबहादुरलाई कसरी सम्झिनुहुन्छ? राणाकाल सुरु गर्ने त्यति भएर मात्रै सम्झिन हुँदैन। जङ्गबहादुरको कालमा पहिलो मुलुकी ऐन सुरु भएको थियो। त्यतिखेर मुलुकी ऐनमा झारा खेताला भनेर कानुन सुरु गरेको थियो र भरियालाई 10 पैसा खाना दिनुपर्छ भनेको थियो। कुन चाहिँ भरियाले आन्दोलन गरेको थियो कि न्यूनतम ज्याला यति चाहियो भनेर? अहिलेको जस्तो थिएन। त्यतिखेर शासकले नै न्यूनतम ज्याला तोकेको गोल्डेन लेबर हिस्ट्री हामीसँग छ। भले जङ्गबहादुरलाई राणा कालको स्थापना भनेर हेरिन्छ, तर लेबर मुभमेन्टको दृष्टिकोणले हेर्ने हो भने जङ्गबहादुरलाई गोल्डन लेबर हिस्ट्री लिखित रूपमा जारी गर्ने शासकको रूपमा हेर्नुपर्छ। त्यसपछि आयो कृष्ण प्रसाद कोइराला, चिन्नुहुन्छ? गोपा। कृष्ण प्रसाद कोइरालाले फाटेको भरियाहरूको फाटेको लुगा चन्द्र शमशेरलाई पार्सल गरेर पठायो। कृष्ण प्रसाद कोइरालाको हिस्ट्री गर्नु भने अलिकति लामो हुन्छ। कृष्ण प्रसाद कोइराला सिन्धुलीका, उहाँको दाजु पनि यहाँ काम गर्ने हुनुहुँदो रहेछ। अनि सँगसँगै काठमाडौँ बसे, काठमाडौँ बसेपछि काम गरे, काम गर्दा गर्दै ठेकापट्टाको क्रम चल्यो। ठेकापट्टा गर्दा गर्दै उहाँ विराटनगर र के अरे उतातिर जानुभयो, पूर्वतिर लाग्नुभएछ र चन्द्र शमशेरलाई सुधारको बाटोहरू गर्नुभयो। चन्द्र शमशेरको महारानी चाहिँ महिला समाजसेवाको अध्यक्ष र दिव्या कोइराला चाहिँ सचिव भएर पहिलो सङ्गठन खोलेको थियो। सुधारको लागि उहाँले अनुरोध गरेर चन्द्र शमशेर कन्भिन्स भएर त्यो सुधार कार्य गरेको थियो। तर त्यो पार्सल पठाएको रिसमा चाहिँ कृष्ण प्रसादलाई देश निकाला नै गर्यो, होइन? भनेपछि पहिलो अभियन्ता, पछिल्लो चरणको पहिलो अभियन्ता कृष्ण प्रसादलाई किन नमान्ने? हामी गिरिजा प्रसादलाई मान्ने कि मनमोहन अधिकारीहरूलाई मान्ने कि कृष्ण प्रसादलाई मान्ने? यो तपाईँहरूको ट्रेनको हिस्ट्री, ट्रेनको लिटरेचर कसरी डेभलप गर्नुहुन्छ तपाईँहरू र आन्दोलनको इतिहासलाई, यो तपाईँहरूको पार्ट हो। त्यसैले कृष्ण प्रसादले यो सुरु गरे र कृष्ण प्रसादले सुरु गरेपछि र चन्द्र शमशेर अघि मैले देखाएँ, चन्द्र शमशेरले लाई पनि मजदुर इतिहासमा स्वर्ण अक्षरले लेख्नुपर्छ भन्छु म चाहिँ। किनभने चन्द्र शमशेरले के गर्यो भने दासत्व उन्मूलन गरे, दासदासी उन्मूलन गरे, त्यसलाई अमलेख भनिन्छ। यी सबैलाई अमलेखगञ्जमा लगेर वासस्थानको व्यवस्था गरेपछि त्यो यसको नाम अमलेखगञ्ज भयो। त्यो मात्रै होइन, सती प्रथाको उन्मूलन पनि चन्द्र शमशेरले गरे। र चन्द्र शमशेरलाई पनि ट्रेड युनियनको हिस्ट्रीमा जुन हामी अभियान छ, महिला अधिकारको यी सब कुराहरू छ, त्यसलाई यो रूपमा लिने कि नलिने भन्ने कुराहरू हो। त्यसपछि यो फोटो हेर्नुहोस्, हेर्नुहोस् मध्ये कुन कुन फोटो हो, कहिलेको हो, तपाईँहरूले देख्नु भएको छ? छैन। ट्रेड युनियन कङ्ग्रेसको वेबसाइटहरूमा छ? छैन। यो चाहिँ सिराहाको विशेष महाधिवेशनको विशेष भेलाको फोटो हो, जहाँबाट जेटियुसीको सुरुवात हो। तपाईँको जेटियुसीमा सघाउनुहुन्छ अहिले। जेटियुसीको सुरुवात चाहिँ ट्रेड युनियन कङ्ग्रेसको पहलमा र यो संयुक्त ट्रेड युनियन आन्दोलनको इतिहासहरू छुट्टा छुट्टै छ। यो एउटा कोसेढुङ्गा हो। त्यसपछि मैले अब भन्दैछु, यत्रो परिवर्तन भन्छ काङ्ग्रेस काङ्ग्रेस काङ्ग्रेस। ट्रेड युनियन आन्दोलन राजनीतिक सहभागिता नभइकन, राज्यमा नभइकन कल्याणकारी हुँदैन। राजनीतिक सहभागिता भएपछि मात्रै हुन्छ। त्यसैले काङ्ग्रेस चाहिँ समाजवादी भन्छ, तर जातीय हिसाबमा कोटाहरू छुट्याएको छ। ट्रेड युनियनहरू पनि कतिपय आबद्ध सङ्घले जातीय हिसाबमा आरक्षण गर्नुभएको छ। ट्रेड युनियनको श्रमको जात हुँदैन, लिङ्ग हुँदैन। भनेपछि समाजवादमा जात र लिङ्ग हुँदैन भन्नेको हिसाबले हामीले श्रमिक कोटा, श्रमिकको सहभागिता खोज्नु पर्यो कङ्ग्रेसमा। ट्रेड युनियन कङ्ग्रेस के गर्छ, विशेष भेला गर्यो, के गर्यो, के गर्यो, अथवा तपाईँहरू जिल्लामा जिल्लाको कुराहरू अभियानहरू कसरी सुरु गर्नुभएको छ, यो दबाब तपाईँहरूले दिनु पर्यो र कोटा निर्धारण गर, प्रजातान्त्रिक समाजवादको धारमा जाऊ, नत्र फेरि आन्दोलन सुरु हुन्छ। यो देख्नु भएको छ।
यो तपाईँले देख्नु भएको छ, यो पुनर्स्थापनाको पहिलो बैठक हो ट्रेड युनियन कङ्ग्रेसको 47 सालको। ल, ट्रेड युनियनको अभियानहरू यही हो होइन। मैले अब धेरै के भन्ने, तपाईँहरू आफ्नो ठाउँबाट भन्नुहोला। मैले पोइन्ट चाहिँ के टिपेको छु भने सामाजिक।